हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। र अहिले चाहिँ मर्निङको टाइम भइरहेछ अनि म चाहिँ ब्रस गर्नुलाई चाहिँ ब्रस कोलगेट निस्काइसकेको छु अनि पानी पनि तान्दैछु। र मैले चाहिँ यो भिडियो चाहिँ बिहानै रेकर्ड गरेको थिएँ अनि समय नहुनुको कारणले चाहिँ मैले भोइस कभर चाहिँ भर्खरै गर्दैछु। र म चाहिँ अहिले आइसकेको छु कुखुरालाई चारो दिनु भनेर। हेर्नु सक्नुहुन्छ साथीहरू, हाम्रो कुखुरा चाहिँ यति नै हो, 6-7 वटा मात्रै छ अनि माउ चाहिँ अत्रा बसिरहेछ अहिले। अनि म चाहिँ आइसकेको छु मुखसुख धोएर चुल्हामा। यहाँ चाहिँ आगो जल्नु पर्ने हुन्छ, आगो जलेर गरम पानी बसाउँछु। अनि अहिले चाहिँ मैले गरम पानी पनि बसाइसकेको छु र म चाहिँ दिउरे लिएर चाहिँ अहिले बाहिर जाँदैछु, किनकि यो दिउरेमा चाहिँ माटो लाउनु पर्ने हुन्छ। हाम्रो ग्यास चाहिँ आजसम्म चाहिँ भराएकै छैनौँ अनि त्यही भएर माटो लाएर चाहिँ अनि चिया बनाउनु पर्ने हुन्छ, किनकि नभए त डढेर कालो मैला हुन्छ नि त। यसै पातला दिउरे भइरहेछ। र म चाहिँ अहिले आइसकेको छु दिउरेमा पनि माटो लगाई अरी चाहिँ चिया बसाउनु भनेर। हाम्रो घरमा चाहिँ बिहानै चिया बसाउनु पर्ने हुन्छ, रातो चिया आमा बाउले खानुहुन्छ नि त। अनि अहिले चाहिँ मैले बसाइसकेको छु चियाको लागि पानी। अनि आगो पनि एकदमै मजाले हुरुहुरु जलिरहेछ। र म चाहिँ यहाँनिर तेजपत्ता चियापातहरू चाहिँ एकैचोटि लगाइराख्छु नि त सुरुमै। अनि यो यति लगाइसकेपछि आगो लगाइदिएर चाहिँ म चाहिँ अरू कामतिर लाग्छु। र यहाँ चाहिँ मैले हिजो राति नै थालपाटी मस्काएर चाहिँ पासीमा यत्तिकै राखिबसेको थिएँ नि त, किनकि यत्तिकै राख्दाखेरि पानी तरिन्छ अनि छिटै राखेपछि चाहिँ पानी पानी हुन्छ नि त अलमारी। त्यही भएर म चाहिँ अहिले मिलाउँदैछु। र मैले चाहिँ यो राति कसिङ्ग्रा पनि बाहिर फ्याँक्नु हुँदैन भनेर चाहिँ अनि बिहान उठेर चाहिँ फ्याँक्छु सधैँ। अनि मेरो छोरी पनि उठिसकेको रहेछ, अघि नै हेर्न सक्नुहुन्छ, मलाई देखेर चाहिँ एकदमै रोइरहेछ नि त। र मेरो चाहिँ चिया पनि पाकिसकेको छ साथीहरू। अहिले चाहिँ म आमाको लागि भन्ने चिया सारिदिइसकेको छु। अनि बाहिर फेरि पनि झाडु गर्नुपर्ने हुन्छ, त्यही भएर म चाहिँ अहिले झाडु गर्नु आँटेको छु। अनि बोजू नातिनी चाहिँ यतातिर बसिराख्नु भएको छ कुर्सीमा। र म चाहिँ बाहिर फेरि झाडु गरेँ, अरू चाहिँ अहिले भित्र आइसकेको छु। यहाँनिर बेड कभर के केहरू मिलाउनु पर्ने हुन्छ, टकटकाएर मिलाइरहेको छु। अनि यहाँ टेबलमा चाहिँ सामान जतासुकै रहेछ, यो सामानलाई पनि एक साइड लगाएर चाहिँ म झाडु गरिरहेछु। अनि कुना कानीमा चाहिँ के के झरेको हुन्छ नि त, अनि तिनीहरूलाई पनि एक साइड राख्दै झाडु गर्दै गरिरहेछु। र अहिले चाहिँ म चाहिँ आइसकेको छु गोबर सरेर। अनि गोबर सरेर चाहिँ अब बारीतिर चाहिँ फ्याँक्नु जानुपर्ने हुन्छ। अनि म चाहिँ फ्याँक्नु जाँदैछु साथीहरू, हेर्न सक्नुहुन्छ। र मेरो छोरी चाहिँ सोफामा बसिरहेको छ अहिले चाहिँ। अनि मैले चाहिँ सरसफाइ सबै बढार कुढार गरेर चाहिँ सकेँ। अनि अहिले चाहिँ म फ्रेस हुनु भनेर चाहिँ बाथरुमतिर जाँदैछु। अहिलेले यति नै साथीहरू, भेटौँला अर्को एउटा।